कसको कार्डबाट चाहिँ ऊ हुँदो रहेछ तानी।
त्यो आइबिबीको चाहिँ एकदम राम्रो छ।
एकचोटि साउनीले छान्न लाउनु पऱ्यो कि।
कतिवटा छ दाइ, देखाउनु त। कसको कार्ड है?
कमजर।
ल ल, कसरी
लाज लाग्छ।
यो कसरी?
लाज लाग्छ।
टक्कै यसलाई फोल्ड गर्ने। यो चाहिँ एकदम कोरियाको पपुलर खाना हो यो, यस्तै खाने हो यो। यस्तो गर्ने, आ गर्ने, आ। हेलो नमस्ते सेवारो, सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत गरेँ। आफ्टर लङ टाइम पछाडि मैले चाहिँ यसो आज चाहिँ फ्री टाइम भएर चाहिँ आज चाहिँ बिदा भएर चाहिँ यसो बाहिर निस्किदिएको। अहिले चाहिँ हामी चाहिँ जम्मा चारजना छौँ। अगाडि दुईजना, एकजना उता आउँदै हुनुहुन्छ र म गरी जम्मा चारजना। आजको हाम्रो प्लानिङ चाहिँ हल्का न्यु इयर पनि लाग्दैछ। सबैजनालाई चाहिँ happy new year 2025 almost होइन, 2024लाई बिदा गर्दै हामीले चाहिँ आजको दिन चाहिँ हाम्रो कम्पनीमा बिदा छ। 2025को बिगिनिङमा छौँ। आजको दिन चाहिँ हाम्रो बिदा हो र आज चाहिँ हामी स्पेसली आज चाहिँ हाम्रो प्रोग्रामहरू छ। प्रोग्राम कस्तो भनेपछि अब चाहिँ हामी अगाडि जाँदैछौँ। हामी के गर्छौँ भन्दाखेरि हामी फर्स्ट अफ अल आज अब यस्तो रमाइलो घाम लागिरहेछ। यो घाम सँगसँगै हामी चाहिँ आज सुन्तला खाने कार्यक्रम गर्छौँ अब अगाडि। त्यसपछि हामी आजको हाम्रो फेरि पुल हाउस टुर्नामेन्ट छ। त्यसपछि हामी चाहिँ बुफे आज चाहिँ ग्यादरिङ पार्टी जस्तो छ र त्यो पार्टीमा चाहिँ हामीले चाहिँ यो कोरियन उम्सिक खाना खानेछौँ र हामीले त्यसमा चाहिँ मासुहरू पोलेर खाने र विभिन्न पेय पदार्थ नि खानेवाला छौँ है। यसको लागि अब म चाहिँ भिडियो बनाउनेवाला छु, हेर्दै जाउँ गाइज। अब सुन्तला हामी चाहिँ खाने कार्यक्रम गर्न थाल्यो। कस्तो कस्तो चाख्ने
नेपालमा सुन्तला भन्ने कुरा थाहा नपाए मान्छे कोरिया आएर सुन्तला कस्तो हुन्छ भन्ने बल्ल कुरा।
दाइ भनिदिनु त, नेपालमा कति कति सुन्तला बेचिन्थ्यो अरे, कति लाखको?
दाइ त उहाँ
दाइले लगभग 3 लाखको बेच्नुहुन्थ्यो घरमै।
दाइ पो हो, तपाईँ त होइन नि त।
अनि यसको चाहिँ के बिहा?
आँपको लागि
फल्छ त्यति धेरै त होइन त,
आँपको खोया। खोया के के लाग्छ? खोया कटहर।
कोया कटहर
मकैको मकैको खोया। खोइलो। तर खोइलो भन्छ, खोइलो खोया। खोया भन्छ।
मर्छ त दाइ नि, दह्रो गर्नु न अनि। दाइले दह्रो हान्नुभयो, कडा हान्नुभयो त। दाइले खतरा एक्सर्साइज गर्दै हुनुहुन्छ है। हेर्नुहोस् है, यो चाहिँ हरेक ठाउँमा यस्तो खालको बनाएको हुन्छ, एउटा खेल्ने टाइपको। यो चाहिँ विशेष यहाँ चाहिँ यसरी कोरियन बुढी आमाहरू एक्सर्साइज गर्नुहुन्छ। एक्सर्साइज गर्ने ठाउँ हो। यहाँ सबै हुन्छ, हात खुट्टा सबैको एक्सर्साइज छ।
सेन्सरको कुरा होला।
ल है, यो चाहिँ हाम्रो नयाँ वर्षको अवसरमा चाहिँ विशेष हाम्रो विशेष कम्पनीको दाईहरूसँग हल्का यो ग्यादरिङ पार्टी जस्तै नयाँ वर्षलाई चाहिँ मनाइरहेछ।
नयाँ वर्ष पार्टी खाएर हाम
यहाँ चाहिँ हाम्रो सुरज सोल्टी हुन्छ, एकदमै खतरा हुनुहुन्छ। यहाँ खुवाइ मरद छ।
गुरुङ सोल्टी, गुरुङ सोल्टी भन्नु, गुरुङ भन्नु न, गुरुङ
गुरुङ माधव सोल्टीको हो यता इन्ट्री।
सुदूरपश्चिमको है म चाहिँ।
सुदूरपश्चिम माइलो हिमाल यता चाहिँ गजब
एकदम त्यो जडिया अफ हान्ने एडियम नम्बर 1।
खै मरद छ। यस्तो छ।
अनि हामी चाहिँ यतातिर छौँ
31 आइरहेको छ सरी पनि हाल्नु।
र हाम्रो एकदम आजको दिन चाहिँ फ्यान्टास्टिक छ, रमाइलो छ। यहाँ चाहिँ हाम्रो यो के अरे सुन सुभाष के अरे साउनमा हरियो
King of pulao.
उठाएर ल्याइहाल्यो।
घाँसमा गोरु फुकाएर छोडे जस्तै हो। यहाँ चाहिँ हाम्रो एकदमै सीमित टाइममा चाहिँ जे जे खानु सक्यो त्यो सबै खाने एकदम कम्पिटिसन चलिरहेछ। चाहिँ यो सागमा चाहिँ यो विभिन्न मासुहरू हालेर खाने तरिका चाहिँ यो यस्तो है।
होल्ड गरिदिनु,
पुरै होल्ड मात्रै गर्ने हो कि सर त्यसलाई।
रोकिदिनु हो।
रोक्नु होइन, प्ले गरिराख्नु हो, समातिदिनु भने
ए यति समात्दिनु भनेको
चलाहरूलाई होल्ड भन्छ कि फेरि यहाँ।
यो हाल्ने टक्कसँग, यो हाल्ने, किम्ची हाल्ने,
लसुन पनि हाल्नु।
फोकस गर्नु होला है यहाँ। ल यो हो।
एकदम ठिकै
मुखमा ला बुझेर आउँछ।
अब यसलाई चाहिँ टक्क यसरी फोल्ड गर्ने, टक्क यसलाई फोल्ड गर्ने। यो चाहिँ एकदम कोरियाको पपुलर खाना हो यो, यस्तै खाने हो यो। यस्तो गर्ने, आ गर्ने, आ।
आफ्नो गर्नै पर्छ खाना।
बब्बाल मिठो हुन्छ है यसो खायो भने त।
त्यो त खाँदैन यहाँ।
यो चाहिँ खायो भने पनि नखायो भने स्वाद चाहिँ मिठो हुन्छ। मिठो खाने हो,
मासु खाएपछि पुरै खाने हो,
यो झनै
एकदम मिठो।
बोक्रा सहित खाने हो।
मिठो हुन्छ।
यो चाहिँ नाम के हो त?
काफ काफ फ्रेस।
CASS घाँस पो होला दाइ, हाम्रो यो गोरु गाईले खाने घाँस हो।
यो
यो घाँस चाहिँ खासै हामीलाई चल्दैन।
कोरियामा गोरुले खाने घाँस।
हामीले खाने भनेको यो कोला कोला भन्ने, यसको नाम चाहिँ कोला कोला हो। यो चाहिँ कोरियामा पनि पाइन्छ, नेपालमा स्पेसली गर्मीको कुराले एकदम राम्रो काम गर्छ यो कोला कोला।
ए हिमाल भयो नि।
एउटा ठाउँमा त भरे किन राख्नु भएको? त्यो पाकिहाल्छ नि त, त्यो साइडमा कुनै कुनै कुखुरा पाकिसक्यो
हामी चाहिँ यो घाँस धेरै खान्छौँ। यो चाहिँ कोरियामा चाहिँ, नेपालमा चाहिँ पकाएर मात्रै खाइन्छ।
उखालेर राखेको छ। त्यसलाई साइडमा पातलो बनाएर राख्नु न, अनि फेरि पनि पाक्छ।
कोरियामा चाहिँ प्रायः जस्तो सबै सागहरू चाहिँ काँचै खाने प्रचलन छ र यो टमाटरहरू, सागहरू, यो खोर्सानीहरू काँचै खाने हो पुरै।
कसो होइन मासु लग मिलाएर हान्छु झुक्क हुनु न।
दा कस्तो छ?
ओके, एकदम।
मिठो छ नि?
Tasty, very very tasty.
ल है गाइस, ह्याप्पी न्यु इयर है।
सोच्दै ल, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर के अरे नयाँ वर्षको
जेट।
नयाँ वर्ष।
उपलक्ष्यमा हल्का ग्यादरिङ छ।
अर्को साल पनि हामी सँगै होइन यसरी बसेर खान पाइयो सबैजना होइन।
यो चाहिँ यो हो।
वर्षमा एकचोटि हो, हान्नुपर्छ, त्यस्तै हो।
माक्सम खानु नभ्याइने पऱ्यो है,
होइन हाम्रो पार्टी त अब यस्तो भइरहन्छ कि
खान निकै गाह्रो नै हो।
यो सब बियरै हो। यहीँ छ।
हामीले त सक्यौँ
म हिजो राति धेरै खाएँ, धेरै खाएको त होइन,
अगाडि
यो चाहिँ
मैले सुतेको नि।
रक्सी खाने
यो के अरे त्यो
म 4:15 त म त 4 बजी सुतेको, 6 बजी
खाने होइन फेरि एक गिलास
आजको हाम्रो
बिउजिहालेँ, त्यहाँबाट त एक मिनट सुतेको छैन।
नयाँ वर्ष चाहिँ यसरी नै बितेछ।
तिनटै लाइनमा के हो?
दाइहरूसँग हल्का रमाइलो गरिँदैछ यसो बुफेमा।
त्यस्तो
यहाँ पनि भनिहाल्यो।
सन्डे छ क्या।
यो चाहिँ टाइमिङ छ, कसरी पो दाइ यो एक घन्टाको होइन हाम्रो टाइमिङ,
यो एक घन्टा।
एक घन्टाभित्र चाहिँ यहाँ चाहिँ मासुहरू भयो, यो सबै फ्री हो क्या। ए फ्री होइन, कति ओन तिर्नुपर्छ त्यो मलाई थाहा छैन। कति हो दाइ?
अहिले 14,000।
14,000। 14,000मा चाहिँ यो सबै खानु मिल्यो क्या।
भुँडी च्यातिने गरेर।
14,000मा यसरी खानु पायो।
फोटो सर पिउने मात्रै होइन, दिने पनि हो है।
एकदम सर एकदम।
सल लिने मात्रै होइन, यसो हल्का।
बेला बेला हल्का होइन।
हामीले त सेकेन्ड लट लग्यौँ है सर।
Okay sir, no problem.
आफ्नै होइन, आफ्नै परिवार टक्क बनाएर आयो भने रमाइलो हुन्थ्यो है। टक्क बनायो खायो, अलिकति गाना साना बजायो है।
खै त मर्छ नि होइन सुरेशले
ए खै त्यो म त अगाइसकेँ के हाल्नु।
खानै पऱ्यो होइन। फेरि कपाल कहाँबाट आएछ म्याच?
तपाईँले मेरो
कोक त के भयो
उता आइन हो
म त अर्को खान्छु भन्नु खुसी लागेको
यस्तो छ नि, कोही चाहिँ लास्टै पिरो छ कि
भरे खानु
पिरो भयो। अब
खाने बेलामा
काट्ने कैँची काट्ने रहन्छ।
कसरी सुन्तला हानेर, सुन्तला हानेर चाहिँ यहाँ चट्ट यो पिरो मेटाउनु पर्छ।
हातको माथि
हाँसको ल्याउनु अरू ल्याउनु।
कसरी
लाज लाग्छ।
यो वर्ष बाँचिन्छ है बाँचिन्छ, ए बाँचियो होइन, अर्को साल बाँचिन्छ बाँचिँदैन होइन, के कुरा
बाँच्दा बाँचिन्छ। मेरो सोच चाहिँ अब आज हानिदिने, अब भोलिबाट छोडौँला बरु सुत्ने।
छ।
अमृतसरको उता आँसु त गयो त नि, अमृतको अमृत जतिको आँसु त गयो त नि।
अब चाहिँ हामी लगभग लगभग हामी अब यो कार्यक्रम समापन गर्दैछौँ
हजुर
भ्याइयो।
भन्दा पनि सुरज सोल्डे, सुरज सोल्डे सुन्नु
ल घ्याम्पे है त, ल फेरि यो बेला भ्याउनु।
कहाँनिर सोच्नु भएछ
न यहाँ,
सोल्टी त्यो इभिनिङ त गर्नु पऱ्यो नि यार होइन?
हाम्रो आइपुग्छ चाट्नु चाटो एउटा आउँदैन
सुन्नु न
अब यो 25ले कसरी
सोल्डे, आजको हाम्रो कार्यक्रममा विशेष अब
चाट्नु पऱ्यो भएको देखाउनु पऱ्यो
विसर्जन गर्नु
होइन कस्तो हुनुपर्ने थियो होइन, कस्तो भयो होइन, अब अर्को वर्षमा के हुने हो, जो एक साल
रोही जानेलाई यो लिरिक्स आउँदा गीत त बवाल छ नि।
म
ए स्ट्रेट गर, स्ट्रेट गर, यता स्ट्रेट स्ट्रेट जानु, सिधै जानु यतापट्टि।
ग्याप भएँ सोल्टी, म बोलिनँ, म निशब्द भएँ। म कमल सरलाई यसो भट्ट सरले उतो मन्त्रीले दिनु न अलि मन्त्र टुल पार्टनरलाई।
त्यस्तो गर्नुहुन्न, बुढी होइन यार, त्यो
ललित त के हो, अब संसदमा चाँडै आउँदैछ, म त बजेट धेरै माग्छु, अब मलाई त दिन्छ होला भने अब खै फेरि म त चिन्दिनँ नि भन्न पनि सक्छ।
ल सोचेर आउनु, ल्याएर आउनु, सोचेर तर कसम के माया सर
म गिटार मलाई यो महिनाको स्यालेरी उसलाई म गिटार गिफ्ट गरिरहेको छु क्या एउटा होइन,
एकजना त्यो गिटार बजाउनु जाने मान्छे
रियलमा मेरो तर्फबाट गिटार गिफ्ट हो।
कोही जान्दैन यार,
अब रमाइलो
जान्ने
गोविन्द दाइ गिटार गिफ्ट हानिरहेको छु क्या साथीलाई मैले
भयो छ त गिटार उससँग छिरिङ सर
होइन कि जान्ने के
यो महिनाको स्यालेरी।
बेसिकको मलाई बी आउँछ।
छिरिङ सर छ
छिरिको हाम्रो लिएर गएको त्यो पियानो होइन,
बजाइराखेको त।
त्यो गिटार होइन नि सर, त्यो हार्मोनियम हो,
त्यो गीत होइन पियानो हो,
त्यो गिटार
त्यो कम्पनीको के हो त?
श्यामदाईको हो त्यो।
त्यसरी बजाउने
त्यो हार्मोनियम हो क्या,
पियानो हो क्या, पियानो।
हार्मोनियम हो त, हार्मोनियम हो त।
हार्मोनियम हो क्या, त्यसलाई पियानो भन्छ
के त
हानी मात्रै
दाइ।
ए अँ हो,
हानेको फेरि के भन्छ
हार्मोनियममा चाहिँ कस्तो हुन्छ? हार्मोनियमको एउटा यहाँ पनि हुन्छ,
के भन्छ?
ए दाइ त्यो भनेको बरु
पियानो हो कि पियानो भन्छ?
यहाँ पनि हुन्छ।
पियानै हो त्यो
पियानो
एकदम
खासमा,
पियानो
किबोर्ड
मोडर्न हार्मोनियम हो क्या त्यो, खालि
अँ
चाहिँ पियानो भन्छ।
हातले त्यो
पियानै हो।
अनि एकजना जान्ने भएको त यस्तो रमाइलो हुने छोडी यार कसम।
हाल्नु म त एउटा हातले यसरी दुईवटा हातमा बजाउला भन्नु।
हो म पनि त्यो चाहिँ
हार्मोनियम मेन चाहिँ त्यो फत्तेमान राज भण्डारीले बजाउँछ नि, गर्न बरु गाह्रो हुन्न भन्ने चाहिँ हो।
ए हामी हाम्रो त्यहाँ नेवारी बगाएको पुरै त्यहाँ प्याक गरेर
यो पे गर्ने बेलामा चाहिँ यो कसको कार्डबाट चाहिँ ऊ हुँदो रहेछ
अँ सिकाउने हो।
कार्ड त त्यो आइबीको चाहिँ एकदम
भुक्तानी।
अँ
एकचोटि
राम्रो छ तर
कतिवटा छ त देखाउनु त, अँ देखाउनु कार्ड चाहिँ ए गन्दिनु त दाइ, एउटा दुइटा गरे।
साउनीलाई छान्न लाउनु पऱ्यो कि तपाईँ हामी 일곱 명입니다. 1 2 3 4 5 6 7।
पैसै नभएको कार्ड तान्यो भने त
आमा, र कुन कुन ब्याङ्कको छ देखाइदिनु त दाइ।
हानपास भिजा हाना सिनान यो
हाना, सिनान, आइबिके, आइबिके, आइबिके,
सिना मेरो मात्रै
आइबिके नमस्ते आइबिके यो हाना
हाना, हाना।
यो पनि हाना यो पनि हाना यो पनि गाना।
पानी खिचाउनु छिटो छिन।
ओके ओके
ए अब चाहिँ हामीले त्यो अब चाहिँ ऊ कार्ड छान्दैछ सरजीले, कुन कार्डबाट
पैसै नमाग्नु पर्ला।
अनि फोको खेल्छ न, फोको खेल्छ न यो।
सिकाउने हो, कसको कार्ड है?
कमल सरको
ल ल ल कमल सर, ल ठिकै छ है कमल सर, माइन त छैन नि, ल ठिक छ, ल बधाई छ कमल सरको कार्डबाट गयो अब।
कमल यो त देखाउनु कसरी परेन नाटक गर्छ।
ल कमल सरकोबाट गयो। ए दुखी त हुनुहुन्न नि, दुखी त हुनुहुन्न नि,
तल छोपेको थियो कि फेरि मेरो कार्ड
के को दुख?
ल्याउनु हो मेरो कार्ड दिनु, मेरो हानाको कार्ड खोइ,
ल ठिक छ।
मैले फोको गर भनेको
मेरो हानाको कार्ड दिनु।
ल कार्ड बाँड्ने कार्यक्रम पनि हुँदैछ अब।